Hello everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। हजुर आदरणीय मित्रहरू, मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि यहाँहरूले मेरो भिडियोमा प्रतिक्रिया जनाउन पनि नभुलिदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न पनि नभुलिदिनु होला। त्यस्तै यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आज मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्नेछ पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई म भिडियो प्रस्तुत गर्न गइरहेको छु।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आजको मेरो विषयवस्तु भनेको यहाँहरूले पक्कै पनि थम्बनेल हेरेरै पत्ता लगाइसक्नुभयो। हजुर आज चाहिँ म यहाँहरूमा जुन धरानमा रहेको मेयर हर्क साम्पाङले जुन खानेपानीको लागि पाइपहरू विस्तार गर्नुभएको छ श्रमदानबाट, त्यस पाइपहरूलाई बचाउनुको लागि चाहिँ अहिले उहाँहरूले एकदमै फायर लाइन तयारी गर्दै हुनुहुन्छ, जुन एकदमै पत्कारहरू धेरै अब झरेर आगलागी हुँदाखेरि त्यहाँनिर बचाउन एकदमै गाह्रो हुने भएकोले गर्दाखेरि अहिले त्यहाँ ठुलो रूपमा जनश्रमदानमा मातहतबाट अहिले काम भइरहेको छ, जुन यहाँहरूलाई म आज प्रस्तुत गर्नु म यहाँहरूलाई देखाउन गइरहेको छु आजको मेरो भिडियोमा। यहाँहरूले पक्कै पनि हेरेर आफ्नो प्रतिक्रियाहरू जनाउन नभुल्नुहोला। जुन अहिले धरानमा कोका खानेपानीको दुईको पनि श्रमदान चलिरहेको छ, त्यस श्रमदानबाट जोडिएको पाइपहरू र पहिला कोका एक जुन भनिएको थियो त्यो पाइपहरू समग्रमा अहिले जुन त्यही जङ्गल हुँदै त्यो भिर पाखा पखेरा हुँदै नै लगिएको छ। त्यही भएकोले गर्दाखेरि अब हिउँदो समयमा अहिले अब जुन रुखको पातहरू खस्न थालेको छ, सुखायाम सुरु भएको छ र एकदमै पत्कारहरू त्यो रुखको पातहरू चाहिँ भरिभराउ हुने भएकोले गर्दाखेरि आगलागी कारणवश भइहालेको खण्डमा त्यहाँ निकै ठुलो क्षति हुने गरेको छ। योभन्दा गत वर्ष पनि त्यस क्षति एकदमै ठुलो गराएको थियो। डढेलोहरू ठाउँ ठाउँमा जाँदाखेरि धेरै ठाउँ पाइपहरू डढेर नष्ट भएको थियो, जसले गर्दाखेरि त्यही कारणले गर्दा पनि यसपालि चाहिँ मेयर हर्क साम्पाङले चाँडोभन्दा चाँडो आगलागी हुनुभन्दा अगाडि नै त्यो कार्यलाई चाहिँ रोकथामको लागि लागि परेको हामी देख्न सक्छौँ। त्यही भएकोले गर्दाखेरि ठुलो मात्रामा जनश्रमदान परिचालन गरेर अहिले उहाँहरूले जुन फायर लाइन विस्तार गर्ने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यसपालिको खानेपानीको पाइपमा हुने क्षति चाहिँ न्यून हुनेछ भन्ने उहाँले आशा गर्नुभएको छ। यहाँहरूलाई के कस्तो लाग्छ मेयर हर्क साम्पाङको क्रियाकलापहरू, उहाँको काम कारबाहीहरू पक्कै पनि यहाँहरूले कमेन्टमा लेख्न नभुलिदिनु होला। र जुन अहिले कोका खानेपानीको जुन पाइपहरूलाई चाहिँ अहिले आगलागीबाट बचाउनका लागि फायर लेन बनाउने कार्य धमाधम चलिरहेको छ। यो विषयलाई नै आज मैले देखाउन गइरहेको छु। जुन यस कार्यमा चाहिँ सक्रियताका साथ मेयर हर्क साम्पाङ नै लागिरहेको हामीले देख्न सक्छौँ। हजुर आदरणीय मित्रहरू, यहाँहरू के कस्तो लाग्छ यस विषयमा नि प्रतिक्रिया लेख्न नभुलिदिनु होला।
कुर्सीमा घुमिराखेर मात्रै परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि केही न केही चाहिँ श्रम गर्नुपर्छ भनेर भन्ने गर्छु म। आज माघ महिनाको अन्तिम दिन 30 गते। अब यो चाहिँ नै यसरी यो पातहरू झरेको छ। अब यसलाई अन्डरग्राउन्ड गर्नुपर्ने पनि छ।
र अब यो दोस्रो पाइप नगाँसिसकिएकोले गर्दा अहिले तत्काल गर्न सकिन्न। त्यसले गर्दा आगो लाग्दाखेरि वन बिना नहोस् भनेर संरक्षण गर्ने, साथै पानीको नाला जोगाउनका लागि मासतिरको आगो मासतिरै तलतिरको आगो तलतिरै बनाउनको लागि पनि दुईटा उद्देश्यले हामी फायर लेन बनाउँछौँ। फायर लेन बनाउने हाम्रो सानो एउटा टोली आज पनि वनमा डढेलो नलागोस् र डढेलो लागेको खण्डमा कोका श्रमार्जना 1 र कोका श्रम आर्जना 2 बाट ल्याइएका यी पाइपहरू नडढुन् भन्न खातिर चाहिँ म यसरी जङ्गलमा फायर लेन बनाउने गर्छु। वर्षेनी देशैभरि चाहिँ जङ्गलैभरि डढेलो लगाउँछन् बदमासहरूले। त्यस्तो खालको कृत्य कसैले पनि यसपालि नगर्नुहोला अनुरोध गर्न चाहन्छु। वनको डढेलो त मैले निभाउन खोज्छु, मनको डढेलो कसले निभाउने? जीवनमा दनदनी लागिरहेको डढेलो कसले निभाउने? मन्त्रालयमै लागेको डढेलो कसले निभाउने? हैन, मन्त्रालयमा पनि खानेपानीकै मन्त्रालयमा डढेलो लागेको पनि देखियो, अचम्म लाग्छ। हामी सावधानी अपनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामी हाम्रो क्षमता, हाम्रो हैन सक्षमताको चाहिँ नि परिचय हामी आफैले दिइराखेका हुन्छौँ। अब कतिलाई लाग्छ यो हर्क साम्पाङले के गरेको, यो खालि यस्तो गर्छ, घरि ढुङ्गा बोक्छ, घरि पत्थर सोर्छ, घरि यो भन्छ, घरि डढेलो निभाउँछ, घरि के गरिन्छ भन्छ। तर मैले गरेको कुराहरू, मैले दिन खोजेको तपाईँको चाहिँ नि सन्देश र गरिरहेको कर्मले के सन्देश दिएको छ, दिन खोजेको छ भन्ने कुरा धेरै पछि, धेरै पछि मात्रै थाहा हुन्छ, धेरै पछि थाहा हुन्छ। तर त्यतिखेर ढिलो भइसकेको हुन्छ कि भन्ने मलाई लागेको छ। जति सक्दो चाँडो मैले दिन खोजेको सन्देश यो समाजले, हाम्रो देशले बुझे कति राम्रो हुन्थ्यो। हामी उत्पादनको क्षेत्रमा, उन्नति प्रगतिको क्षेत्रमा हामी कसरी अगाडि बढ्ने थियौँ है, कल्पना गर्दा नै त्यो सुखद पलको कल्पना गर्दाखेरि, त्यो समृद्ध पलको कल्पना गर्दाखेरि नै बडो आनन्द हुन्छ। तर के गर्ने, यथार्थ त्यस्तो छैन। अहिलेलाई यति भने, सबैको जय होस्, नमस्कार। हिँड हिँड अगाडि ए नानीहरू अगाडि हिँड। बोरामा लाउनु
यहाँको लाउनु यहाँ आइज, यहाँ लगा।
ल,
त्यो लट्ठी चाहिँ ए बोरा त्यो अरे यता। यो पखाउ दिदी उठाउँदै, पखाउ दिदीले उठाउनु होइन, पखाउ दिदी तपाईँ उठाउनु मात्रै ल, उता नआउनु। सुन्नुभयो? पुग्दैन होला नि फेरि।
लु यसरी जाउँ, यसरी जाउँ है, यसरी जाउँ, यसो गरेर जाउँ।
अगाडि हिँड भाइहरू, ल अगाडि फुट्ट पर, म यता सबै तल झारिदिन्छु ल। यहाँ त सानो आगो लाग्छ त पछि, अनि यस्तो बाक्लो छ।
अरे।